भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायण नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरय।
ततो जयमुदीरये।
हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। आजको अध्याय रहेको छ हाम्रो श्रीमद् भागवतम स्कन्ध 3 श्लोका अध्याय 16 श्लोका नम्बर 23 रहेको छ। म उच्चारण गर्छु, दोहोऱ्याउने प्रयास गर्नुहोला। न त्वं द्विज उत्तम कुलं यदिहात्मगोपं गोप्ता वृष सुहरणेन ससूनृतेन तरह एव नङ्क्षति विश्व शिवस्तव देवपन्था लोको ग्रहीयस्य दरिषभस्य हि तत्प्रमाणम्। प्रभुजी,
त्वं द्विजोत्तमकुलं यदिहात्मगोपं गोप्ता वृषस्वर्हणेन ससूनृतेन तर्ह्येव नक्ष्यति शिवस्तव देव पन्था। लोकोग्रहीष्यदृषभस्य हितत्प्रमाणम्।
शब्द अर्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की न हुनुहुन्न, त्वम हजुर, द्विज द्विजको, उत्तम कुल उच्च कुल, यदि यदि, ह निसन्देह, आत्मगोप हजुरद्वारा रक्षित हुन योग्य, गोप्ता रक्षक, वृष सर्वोत्कृष्ट, सुअर्हणेन पूजाद्वारा, ससुनृतेन मृदु शब्दद्वारा, तर्हि तब, एव निश्चय नै, नङ्क्षति नासिनेछ, शिव शुभ, तव हजुरको, देव हे प्रभु, पन्था पथ, लोक सामान्य जन, अग्रहिष्यत स्वीकार गर्नेछन्, ऋषभस्य सर्वोत्कृष्टको, हि किनकि, तत् त्यो, प्रमाणम प्रमाण। अनुवाद यस प्रकार रहेको छ। हे प्रभु, हजुर सर्वोच्च द्विजहरूका रक्षक हुनुहुन्छ। यदि हजुरले पूजा तथा मृदु वाणीद्वारा उनीहरूको रक्षा गर्नु भएन भने निसन्देह सर्वसाधारणले पूजाको पदलाई तिरस्कार गर्नेछन्, जो हजुरको बल तथा प्रभुत्वका अधीनमा कार्य गर्दछन्। तात्पर्य यस प्रकार रहेको छ। श्रीमद् भगवद्गीतामा स्वयं भगवानले महापुरुषको कार्य तथा चरित्रको अनुसरण सामान्य जनद्वारा गरिन्छ भन्नुभएको छ। त्यसकारण समाजमा आदर्श चरित्रले युक्त नेताहरूको आवश्यकता पर्दछ। भगवान कृष्ण यस भौतिक र जगतमा पूर्ण अधिकारीको आदर्श प्रस्तुत गर्नकै लागि प्रकट हुनुभएको थियो र सबैले उहाँको पथको अनुसरण गर्नुपर्दछ। मानिसले परम सत्यलाई केवल मानसिक अटकलबाजी तथा वैचारिक तर्कद्वारा मात्रै जान्न सक्दैन। उसले महाजनहरूको अनुसरण गर्नुपर्छ। महाजनो एन गतसह पन्थ। हामीले महाजनहरूको अनुसरण गर्नुपर्दछ, अन्यथा यदि हामीहरू केवल शास्त्रमा मात्र निर्भर रहन्छौँ भने कहिलेकाहीँ धूर्तहरूको बहकाउमा पर्न सक्छौँ वा।
हामीहरूले विविध आध्यात्मिक आदर्शहरूलाई जान्न एवं पालना गर्न पनि सक्दैनौँ। महाजनहरूको अनुसरण गर्नु चाहिँ सर्वोत्तम मार्ग हो। चार ब्राह्मणहरूले भगवान श्रीकृष्णले गाई तथा ब्राह्मणहरूको रक्षा गर्नुहुन्छ भन्नुभएको छ। र गो ब्राह्मण हिताय च, जब भगवान कृष्ण यस लोकमा हुनुहुन्छ उहाँले व्यावहारिक आदर्श प्रस्तुत गर्नुभएको थियो। उहाँ एउटा ग्वाला हुनुहुन्थ्यो र ब्राह्मण तथा भक्तहरूको पनि अति आदर गर्नुहुन्थ्यो। यहाँ ब्राह्मणहरू द्विज श्रेष्ठ हुन् भनेर पनि पुष्टि गरिएको छ। क्षेत्रीय एवं वैश्य पनि द्विज नै हुन्, तर ब्राह्मण चाहिँ सर्वश्रेष्ठ द्विज हुन्। जब दुई व्यक्तिहरूबीच एक आपसमा झगडा पर्दछ, दुवैले आफ्नो शरीरको माथिल्लो भाग शिर, पाखुरा तथा पेटको रक्षा गर्दछन्। त्यसै गरी मानव सभ्यताको वास्तविक उन्नतिका लागि सामाजिक शरीरको सर्वोत्तम अङ्ग ब्राह्मण, क्षेत्रीय तथा वैश्य अर्थात् बुद्धिजीवी वर्ग, प्रशासनिक वर्ग तथा व्यापारिक वर्गलाई विशेष सुरक्षा प्रदान गर्नुपर्दछ र श्रमिक वर्गको सुरक्षालाई उपेक्षा गर्नु हुँदैन। तर माथिका वर्गहरूले भने विशेष सुरक्षा वर्गहरूको विशेष सुरक्षा गर्नुपर्दछ। मानिसका समस्त वर्गहरूमध्ये ब्राह्मण तथा वैष्णवहरूलाई विशेष सुरक्षा प्रदान गर्नुपर्दछ। उनीहरूको पूजा गर्नुपर्छ र उनीहरूलाई गरिने पूजा भगवानको पूजा जस्तै हो। त्यो वस्तु त सुरक्षा नभएर कर्तव्य हो। मानिसले ब्राह्मण तथा वैष्णवहरूलाई सम्पूर्ण किसिमका दान तथा मृदु वचनद्वारा सेवा गर्नुपर्दछ र यदि उनीहरूलाई दिनको लागि केही छैन भने पनि कमसेकम मृदु वचनको प्रयोगद्वारा उनीहरूलाई प्रसन्न पार्नुपर्दछ। भगवान स्वयंले कुमारहरूसँग यस्तो व्यावहारिक प्रदर्शित गर्नुभएको थियो। यदि नेतृत्व वर्गहरूद्वारा यो प्रणालीको सूत्रपात भएन भने मानव सभ्यता तहस तहस नहस हुन पुग्दछ। जब यस्ता भगवत भक्त तथा आध्यात्मिक जीवनमा प्रबुद्ध व्यक्तिहरूको सुरक्षा हुँदैन तथा उहाँहरूप्रति विशेष व्यवहार गरिँदैन, तब सारा संसार नै नष्ट हुन पुग्दछ। नङ्क्षति शब्दले यस्तो सभ्यता नष्ट भ्रष्ट भएर जाने कुरालाई सूचित गर्दछ। यहाँ जुन किसिमको सभ्यताको संस्तुति गरिएको छ त्यसलाई देवपथ भनिन्छ, जसको हो अर्थ देवताहरूको राजमार्ग। देवताहरू पूर्ण रूपले भक्ति तथा कृष्ण भावनामा दृढ रहेका मानिन्छन्। यही नै शुभ मार्ग हो जसको रक्षा हुनुपर्दछ। यदि समाजमा अधिकारी तथा नेताहरूले ब्राह्मण तथा वैष्णवहरूको विशेष सम्मान गर्दैनन् र उनीहरूलाई मृदु वाणीद्वारा मात्रै सेवा नगरेर सारा सुविधाहरू प्रदान गर्दैनन् भने मानव सभ्यताको प्रगतिको मार्ग नष्ट भएर जानेछ। र भगवान स्वयंले यसको शिक्षा दिन चाहनुहुन्थ्यो र यस प्रकार उहाँले कुमारहरूको यति धेरै प्रशंसा गर्नुभयो। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु र आजको यो श्रीमद् भागवतमको कक्षा सुरु गर्नुभन्दा अगाडि भगवान श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान तुलसी महारानी सदा गोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराज श्रद्धेय अम्बुजा कृष्ण प्रभुजी सम्पूर्ण तथा सम्पूर्ण वैष्णवजनहरूको आज्ञा याचना कृपा याचना गर्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई सुरुवात गर्न चाहन्छु। वास्तवमा श्रीमद् भागवतमलाई के भनिएको छ भने निम्न नाम यथा गङ्गा, जसरी नदीहरूमा गङ्गा अत्यन्त पवित्र हुन्छन् होइन, देवनाम अच्युत देव अथवा देवताहरूमा जसरी भगवान् श्रीकृष्ण परम हुनुहुन्छ होइन, वैष्णव नाम यथा शम्भु, वैष्णवहरूमा अत्यन्त महान को हुनुहुन्छ भन्दा शिवजी हुनुहुन्छ होइन। अनि त्यसरी पुराण नाम इदम परम भनेको छ। श्रीमद् भागवतम भनेको सम्पूर्ण पुराणहरूकै सबैभन्दा के हो त भन्दा महान पुराण हो। त्यही भएर हामीले यो एकदमै के छ त भन्दा श्रीमद् भागवतमलाई हामीले एकदमै के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सम्मान गर्ने भनेको श्रवण एकदम श्रीमद् भागवतमको नित्यम रूपमा नित्यम भागवत सेवा गरेर हामीले श्रीमद् भागवतमको श्रवण गर्नुपर्दछ होइन। धर्म परिचित कैतव अत्र भनेको छ। यो श्रीमद् भागवतममा कुनै पनि प्रकारको खोट पनि दिएको छैन। यो भनेको एउटा अमल पुराण, यसमा कुनै पनि प्रकारको खोट पनि छैन।
त्यही भएर हामीले श्रीमद् भागवतमलाई परमम भनेको छ। परमम भनेको अर्थ यो भन्दा संसारमा पवित्र, योभन्दा ठुलो सत्य पनि कहीँ पनि छैन है। नै ज्ञानेन सदृशम पवित्रम इद विद्यते भनेको छ। यो ज्ञानभन्दा महान संसारमा कुनै पनि ज्ञान छैन। त्यही भएर यसलाई केवल निमत शरणानम सताम हैन, जब हामी शुद्ध हुन्छौँ, भक्ति कार्यमा शुद्ध हुन्छौँ, अनि मात्र यो श्रीमद् भागवतमलाई हामीले जे हो त्यो रूपमा यथार्थ रूपमा बुझ्न सक्छौँ हैन। नत्र हामीले यत्तिकै आफ्नो मनोगदन्ते ढङ्गले चाहिँ श्रीमद् भागवतम अध्ययन गरेर कहिले पनि बुझ्न सक्दैनौँ। त्यसको लागि हामीले के हुनुपर्छ, भक्ति कार्यमा के हुनुपर्छ, तत्स्वयं योग संसिद्धि कालेन आत्मनि विदन्ति। अब यदि हामी भक्ति कार्यमा निपुण छौँ भने हामीले के हुन्छ त भन्दा यो चाहिँ हामीले श्रीमद् भागवतमलाई बुझ्न सक्छौँ हैन। 100% शुद्ध नभएसम्म हामी श्रीमद् भागवतमलाई यथार्थ रूपमा एज it is बुझ्न सक्दैनौँ। र आजको प्रसङ्गमा के छ भने यहाँ चाहिँ जस्तै सुरुको प्रसङ्गमा के भनिएको छ भने जस्तो राजा उस्तै प्रजा हैन। यदि राजाहरू नै भक्त छैनन्, यदि भगवानको भक्त छैनन् भने त्यो राज्यमा कहिले पनि के हुँदैन, शान्ति हुँदैन हैन। यहाँ नेताहरूको कुरा गरिएको छ, किनभने अहिलेका नेताहरू के छन् त भन्दा भगवानको भक्त छैनन्, त्यो कारण देशमा अशान्ति छ हैन। यतेत आचरति श्रेष्ठ तत्तत् एव इतर जन स एत प्रमाण कुरुते लोकतत् अनुवर्तते हैन। जस्तो उच्च, जस्तो श्रेष्ठ व्यक्तिहरूले जस्तो व्यवहार गर्नुहुन्छ त्यसलाई के गर्छन्, सामान्य जनहरूले पालना गर्दछन्। किन अहिलेका नेताहरू आदर्श नभएको कारणले गर्दाखेरि देशमा के भइरहेको छ, अशान्ति भइरहेको छ। त्यो भएर के गर्नु पर्यो त भन्दा सबै भगवानको भक्त हुनको लागि के गर्नु पर्यो, प्रयास गर्नु पर्यो हैन। भगवानको भक्त नभएको कारणले गर्दा नै के भइरहेको छ त भन्दा देशमा चाहिँ नराम्रो घटनाहरू घटिरहेको छ हैन। जस्तै अब युधिष्ठिर महाराज चाहिँ के हुनुहुन्थ्यो, हामीले पाउन सक्छौँ, उहाँ यस्तो राजा हुनुहुन्थ्यो कि उहाँ भगवानको भक्त हुनुहुन्थ्यो, त्यो कारणले गर्दा उहाँको राज्यमा कुनै पनि प्रकारको दुःख कष्टहरू पनि थिएन। सबै प्रजाहरूले के पाएका थिए त भन्दा शान्ति प्राप्त गर्न सकेका थिए। त्यो भएर भगवानको भक्त हुनु त्यति महत्त्वपूर्ण छ भन्ने हामीले त्यहाँबाट बुझ्न सक्छौँ। र अब यो एउटा प्रसङ्ग यहाँ के छ भने जस्तै यहाँ भगवानले जुन आदर्श स्थापित गर्न आउनुभएको छ हैन, भगवान यो धरतीमा आउनुहुन्छ के गर्नको लागि, आध्यात्मिक आदर्शहरू स्थापित गर्नको लागि हैन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजामि अहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापना गर्नको लागि, आध्यात्मिक आदर्शहरू सिकाउनको लागि भगवान के गर्नुहुन्छ त भन्दा यो भौतिक धरातलमा आउनुहुन्छ हैन। हैन, भगवानले आदर्श सिकाउनको लागि जस्तै यहाँ भगवानले ब्राह्मणहरूको यति के गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ हैन। ब्राह्मण, गाई र भक्तको के गर्नुभएको छ, भगवानले एकदमै प्रशंसा गर्नुभएको छ। र यो कुरालाई हामीले बुझ्नको लागि के गर्नुपर्छ भने गुरु परम्परामा हैन, एवं परम्परा प्राप्ति राजर्षयो बिन्दु। र हामीले महाजनहरूले जुन सिकाउनु भएको छ महाजन हैन गतासह पन्थ, त्यो पाठको चाहिँ के गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। किनभने आचार्यहरू भनेको, गुरुजनहरू भनेको जस्तै एउटा हुलाकी जस्तो, प्रभुपादजीले के भन्नुहुन्छ, एउटा हुलाकीले के गर्छ, जे पठाएको छ त्यो एज it is जस्ताको जस्तै के गरिदिन्छ, पठाइदिन्छ, त्यसमा कुनै थप घट गरेर बढाएर कहिले पनि पठाउँदैन। त्यही भएर आचार्यहरू भनेको, महाजनहरू भनेको 12वटा महाजनहरू हुनुहुन्छ, उहाँहरू भनेको के हो त भन्दा प्रमाणिक हुनुहुन्छ, जुन परम्परामा जोडिनु भएको छ, उहाँहरूले जुन सन्देश दिनुभएको छ, आध्यात्मिक एउटा चाहिँ संस्कार सिकाउनु भएको छ, आदर्श सिकाउनु भएको छ, उहाँहरूको आचरणलाई हामीले यदि अनुसरण गर्नुपर्छ, अनुकरण होइन। जस्तै भगवान् शिवजीले गाँजा खानुभयो भनेर हामीले पनि गाँजा खायो भने, उहाँहरूको अनुकरण गऱ्यो भने हाम्रो हालत के होला? त्यही भएर यदि हामीले कसैलाई, यदि भगवान्लाई अथवा कसैलाई सन्तुष्ट गर्न चाहन्छौँ भने हामीले उहाँहरूको अनुकरण गर्ने, उहाँहरूले के चाहनुहुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ। भगवान् शिवजीले के गर्नुहुन्छ, के चाहनुहुन्छ, सबै उहाँ महान वैष्णव हुनुहुन्छ। महान वैष्णवले कहिले पनि मलाई भगवान् भन्नुहोस् भनेर कहिले पनि चाहनुहुन्न। उहाँले के चाहनुहुन्छ त भन्दा शिवजीले पार्वतीलाई स्वयं के दिनुभएको थियो, यो कलियुगबाट चाहिँ मुक्ति पाउने उपाय हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो नित्य निरन्तर भगवानको नाम जप्नुपर्छ भनेर शिवजीले के दिनुभएको छ, पार्वतीलाई यो मन्त्र दिनुहुन्छ। एउटा वैष्णवको त्यो एउटा चाहिँ ह्याबिट अथवा वैष्णवको स्वभाव नै के हो त भने अरूलाई कसरी हुन्छ यो भौतिक भवसागरबाट उद्धार गर्नु, वैष्णवको त्यो स्वभाव। मेरो भगवान् शिवजीले त्यो चाहनुहुन्छ। त्यही भएर जो असलमा शिवजीका भक्त हुन् भन्ने गाँजा खाँदै हिँड्छन्, भाङ धतुरो खाँदै हिँड्छन्, ती वास्तवमा असलमा शिवजीका भक्त होइनन्। शिवजीका असल भक्त भनेको जो कृष्णको भक्त छ त्यो शिवजीको भक्त। किनभने कृष्णको भक्तमा जुन गुण छ अरूलाई चाहिँ भवसागरबाट उद्धार गर्ने, परम कल्याण गर्ने जुन गुण छ, यो शिवजी पनि परम कल्याणकारी हुनुहुन्छ, एकदम परम वैष्णव हुनुहुन्छ। वैष्णवको त्यो स्वभाव भनेको के हो? अरूलाई उद्धार गर्ने, होइन? जो भौतिक संसारमा फँसेका छन् उनीहरूलाई उद्धार गर्नु नै वैष्णवको स्वभाव। र यहाँ भगवान् शिवजी श्रीकृष्णले के गर्दै हुनुहुन्छ त भन्दा आदर्श सिकाउँदै हुनुहुन्छ। गो ब्रह्माण हिताय छ भनेको छ, होइन? गो ब्रह्माण हिताय छ भनेको मतलब उहाँ चाहिँ गौमाताको के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। उहाँ गोलोक धाममा नित्य रूपमा चाहिँ भगवान् के गर्नुहुन्छ त भन्दा गौ सेवा गर्नुहुन्छ, भगवान्को गौमाताको के गर्नुहुन्छ? सेवा गर्नुहुन्छ। त्यही भएर हामीले यहाँ अहिले के के कुरा विकास गर्नुपर्छ भने सेवा गर्ने भाव विकास गर्नुपर्छ। किनभने गोलोकमा स्वयं भगवान् श्रीकृष्णले सेवा गर्नुहुन्छ, गौमाताको सेवा गर्नुहुन्छ भने हामीले उहाँ गोलोकमा गएर श्रीमद् भागवतम प्रवचन गर्न आवश्यक, त्यहाँ गएर प्रचार गर्न आवश्यक, किन त्यहाँ सबै मान्छेहरू के हुन्छन्? सबै ज्ञानले पूर्ण हुन्छन्। त्यही भएर हामीले के विकास गर्नुपर्छ भन्दा सेवा गर्ने भाव विकास गर्नुपर्छ, होइन? त्यो गौमाताको सेवा गर्नु कति महत्त्वपूर्ण छ, होइन? एउटा अत्यन्त महत्त्वपूर्ण श्लोक मैले पाएको थिएँ। त्यहाँ के भनेको थियो भने यत्पुण्य सर्व यज्ञेषु दीक्षाय चल भनेर तत्पुण्य लभते सत्व गोप्य दत्त तृणानी छ। अर्थात् सम्पूर्ण यज्ञहरू गर्नुमा जति फल मिल्छ, अर्थात् सम्पूर्ण तीर्थहरूमा गएर नुहाउँदा जति फल मिल्छ, त्यो सम्पूर्ण सेवा के गरेर मिल्छ भन्दा त्यो सम्पूर्ण फल हामीले केवल गौमाताको सेवा मात्र गरेर पाउँछौँ। त्यही भएर गौमाताको सेवा गर्नु त्यति महत्त्वपूर्ण छ। त्यही भएर भगवान् श्रीकृष्णले स्वयं के गर्नुहुन्छ त भन्दा गौमाताको सेवा गर्नुहुन्छ गोलोकमा। हामीले पनि यहाँ त्यो भाव विकास गर्नुपर्छ, अनि मात्र के गर्न सकिन्छ हामी भगवान्को धाममा त्यो अहेतुकी अप्रतिहता यदि हामीसँग भएन भने, त्यो भाव हामीले विकास गर्न सकेन भने भगवान्को धाम जानै सकिँदैन। यो कैयौँ जन्म पनि लाग्न सक्छ, होइन? अहेतुकी अप्रतिहता हामीले सेवा यसरी गर्नु पर्यो कि एउटा चाहिँ आमाले जसरी बच्चालाई सेवा गर्नुहुन्छ, कुनै पनि स्वार्थ, केही एक्सपेक्टेसन केही पनि हुँदैन, त्यसरी नै सेवा गर्ने भाव विकास गर्नुपर्छ। एउटा बोसलाई नोकरले गरे जसरी होइन, एउटा नोकरले पनि बोसलाई गरिरहेको हुन्छ, तर उसको केही एक्सपेक्टेसन हुन्छ, केही न केही त्यसमा चाहिँ के हुन्छ, स्वार्थ हुन्छ। त्यसरी सेवा होइन। हामीले चाहिँ एउटा जसरी आमाले बच्चालाई गर्नुहुन्छ त्यसरी के गर्नुपर्छ, सेवा गर्नुपर्छ। यो अहेतुकी अप्रतिहता लाइफ टाइम धेरै समय कैयौँ जन्म पनि लाग्न सक्छ। त्यही भएर हामीले के गर्नुपर्छ त भन्दा एउटा शुद्ध भक्तको एउटा गुण कस्तो हुनुपर्छ, प्रभुपादजीले जहिले पनि भनिरहनुहुन्छ कि अन्याभिलाषी त शून्य ज्ञान कर्म धनावृतम अनुकूलेन कृष्ण अनुशीलेन भक्तिर उत्तम। कुनै पनि इच्छा हुनु हुँदैन, अन्याभिलाषी त शून्य, भौतिक इच्छा शून्य, जिरो गराउनुपर्छ। अब भनेको मतलब हामीले कतिपय बाहिरी संसारमा कर्महरू गरिन्छ कि हामीले कर्म गर्न छोडिदिने होइन। भगवान्ले भगवद् गीतामा के भन्नुभएको छ, अर्जुनले यही प्रश्न गर्नुभएको छ कि मलाई पहिला कर्म त्याग गर भन्नुभयो, अहिले फेरि कर्मयुक्त चाहिँ कर्म के अरे कर्मयोग गर्न सिकाउनु भएको छ, भक्तियुक्त कर्म गर्नु भन्नुभएको छ। यो दुईटा मध्ये म के गरौँ त, म त गृहस्थ हो भनेर अर्जुनले प्रश्न गर्नुभएको छ। सन्यास कर्म, भगवान्ले उत्तरमा के दिनुहुन्छ, सन्यास कर्म योगश्च निश्रय सकर उभौ तयो तु कर्म सन्यास कर्मयोग विशेष। हेर्नुहोस् त कति भगवान्ले कति फेसिलिटी दिनुभएको छ हामीलाई कलियुगमा कि कर्मको त्याग र कर्मयोग दुइटै एकदमै उत्तम छ। र त्यो दुईवटा मध्ये पनि कलियुगको लागि अझै विशेष के रे भन्दा कर्मयोग, कर्म पनि गर्ने सँगसँगै भगवान्को भक्ति पनि गर्ने। हेर्नुहोस् त भगवान्ले कति हामीलाई फेसिलिटी दिनुभएको छ, केही कुरा छोड्नु पर्दैन। हामीले गरिरहेको कर्महरूलाई के गर्ने, भगवान्को सेवामा लगाउने। यसरी हामीले के गर्न सकिन्छ त भन्दा भगवान्को प्राप्ति गर्न सकिन्छ। र अर्को भगवान्ले ब्राह्मणहरूलाई, ल हेर्नुहोस् त ब्राह्मणहरूलाई कति भगवान्ले कति चाहिँ प्रशंसा गर्नुभएको थियो अगाडिको अध्यायमा होइन। ब्राह्मणहरूले जुन प्रशंसा एउटा चाहिँ के भन्नुभएको थियो, मेरो शरीरको अङ्ग काट्न पनि म तयार छु ब्राह्मणहरूको लागि, त्यस्तो भन्नुभएको थियो होइन। यति धेरै प्रशंसा गर्नुभयो भक्त र ब्राह्मणको बारेमा कि चार कुमारहरू नै छक्क पर्नुभयो। हामीले श्राप त दिइयो, अच्छा उहरूलाई होइन द्वारपालहरूलाई श्राप चाहिँ दिइयो, अब भगवान्ले हामीलाई गाली गर्नुभएको कि हामीबाट अप्रसन्न हुनुहुन्छ, हामीले श्राप दिएर प्रसन्न हुनुहुन्छ या खुसी हुनुहुन्छ, कन्फ्युज हुनुभयो कि उहाँ चार कुमारहरू। किनभने चार कुमारहरूले उहाँहरू त निराकार परमवादी हुनुहुन्छ, भगवान्को सेवा कहिले पनि गर्नुभएको थिएन, अनि भगवान्को भाव बुझ्न सक्नु भएन, मनोभाव बुझ्न सक्नु भएन। एकचोटि प्रभुपादजीको यस्तै प्रसङ्ग छ, प्रभुपादजीले यसरी हात उठाउनुहुन्छ, प्रभुपादजीले झ्याल खोल्न, झ्याल बन्द गर्न हो या लगाउन भन्नुभएको थियो होला, हात यसरी उठाउनुहुन्छ। प्रभुपादजीका शिष्यहरू भागाभाग हुन्छ कि त्यहाँ उठेर अब जान्छन्, कसैले चेयर लिएर आउँछन्, कसैले के गरेर लिएर आउँछन्। अब लास्टमा प्रभुपादजीले के गर्नु खोज्नु भएको थियो, झ्याल बन्द गर्न खोज्नु भएको थियो अथवा त्यहाँ खोल्न खोज्नु भएको थियो होइन। हात यसरी उठाउनुहुन्छ, केही बोल्नुहुन्न।
एकजना शिष्यले मात्र त्यो बुझ्छन् कि अरू भागाभाग कसैले के लिइरहेछन्, कसैले के लिइरहेछन् भनेको मतलब यहाँबाट हामीले बुझ्नुपर्छ कि जसले सेवा गरेको छ बल्ल उसले मनोभाव बुझ्छ कि। हाम्रो पनि यहाँ परुजीले पनि त्यस्तै गरिरहनुहुन्छ, कहिले कसै यसो सङ्केत गर्नुहुन्छ, जसले परुजीको सेवा राम्रोसँग गरेको छ, सिन्सियर भएर गरेको छ, उसले बुझिहाल्छ परुजीले के भन्न खोज्नु भएको भन्ने ठ्याक्कै बुझ्छ कि। यहाँ उसले बुझ्नु भएन, चार कुमारहरूले बुझ्नु भएन भगवान्ले के बोल्नुभयो, प्रशंसा गर्नुभयो, हामीसँग रिसिनु भयो कि अथवा खुसी हुनुभयो अथवा दुखी हुनुभयो भन्ने बुझ्दै सक्नु भएन कि, किनभने उहाँले त श्राप दिनुभयो भगवान्का भक्तहरूलाई। त्यही भएर योबाट के बुझ्न सकिन्छ भने हामीले भगवान्को सेवा गरियो भने मात्र बल्ल मनोभाव बुझ्न सकिन्छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। र यसरी हामीले के गर्नुपर्छ त ब्राह्मणको यति धेरै प्रशंसा गर्नुहुन्छ अनि भगवान्को भक्तहरू, भगवान्को भक्तको सेवा, अब त भगवान्को भक्तलाई चाहिँ स्वयं भगवान्ले के भन्नुहुन्छ, आफ्नै शरीरसँगै तुलना गर्नुभएको छ, शरीरका अङ्गहरूसँगै तुलना गर्नुभएको छ। भगवान् त भक्तवत्सल नै हुनुहुन्छ होइन, आफ्नो भक्तको लागि कति नै प्रिय हुनुहुन्छ होइन। यदि शुद्ध भक्तको कसैले पनि सेवा गर्छ होइन, भगत सेवा परम सिद्धि प्रेम लतिकार मूल। यदि कसैले भक्त र भागवतको यदि कसैले सेवा गर्छ, भक्तको सेवा र भागवतको सेवा श्रवण गरेर होइन, यसको पढेर यदि कसैले सेवा गर्छ भने, भक्तको र भागवतको दुईवटाको सेवा गर्छ भने उसले निश्चित रूपमा उसको परम सिद्धि हुन्छ। उसले के गर्छ, कृष्ण प्रेम प्राप्त गर्न सक्छ। त्यहाँबाट हामीले त्यो कुरा बुझ्न सक्दछौँ। र एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग के रहेको छ भने, र अब यो भगवानको यो जुन भगवान्ले आदर्श स्थापित गर्न आउनुभयो होइन, यो भगवानको यो भावलाई बुझ्नको लागि चाहिँ हामीसँग तिनवटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ आवश्यकता पर्छ। एउटा चाहिँ कृपा होइन, कृपा त्यति बेला प्राप्त हुन्छ जब हाम्रो सेवाको भाँडा ठुलो छ अनि मात्र कृपा प्राप्त। हामीले सेवा कुन भावमा गर्छौँ होइन, कुन भावमा गरिरहेछौँ, सेवा गर्नु पनि ठुलो कुरा होइन, सेवा कुन भावमा गरिरहेछौँ, कृष्ण अनुकूलेन भएर गरिरहेछौँ कि आफ्नै इन्द्रिय तृप्ति गर्नको लागि गरिरहेछौँ, आफ्नै सन्तुष्टको लागि गरिरहेछौँ, त्यो कुराले होइन। दृष्टिवा प्रयासम कृष्ण, यदि हामीले कृष्णलाई निश्चित रूपमा प्राप्त गर्नु छ, कृष्णको सन्तुष्टि, गुरुको सन्तुष्टिको लागि गरिएको छ भने बल्ल त्यो के हुन्छ, त्यो कृपाको भाँडा ठुलो हुन्छ, हामीले धेरै कृपा पाउँछौँ। एउटा चाहिँ कृपा चाहिन्छ हामीले यो भगवान्लाई बुझ्न, भगवान्को वाणी, भगवान् यो भौतिक धरातलमा किन आउनुहुन्छ भन्ने यो कुरा बुझ्नको लागि कृपा चाहिन्छ होइन। कृपा कसरी हुन्छ त भन्दा प्रयास गर्नु पर्यो कि हामीले आफ्नो साइडबाट बेस्ट अफ the best प्रयास गर्नुपर्छ। जस्तै कृष्णलीलामा हामीले पाउन सक्छौँ। मलाई कृष्णलीलाको एउटा त्यो अत्यन्त मनपर्ने प्रसङ्ग चाहिँ जब भगवान् चाहिँ भगवान्का ती साथीहरू, कृष्णका साथीहरू जब राति सुत्ने बेला चाहिँ के हुन्छ भने उहाँको जति बेला पनि कि त्यो उहाँहरूलाई कति बेला गाई चराउन जाने होला भन्ने त्यो भाव हुन्छ कि राति मम्मी मम्मी गाई चराउन जाने होइन, गाई चराउन उठेर हेर्नुहोस् बिउजिन्छन् कि रातभरि, त्यो उहाँहरूको चेतना नै कति बेला भगवान्लाई भेट्न जाने, कति बेला भगवान्को सेवा गर्न जाने होला, त्यो भगवान्को के दर्शनको लागि त्यति आतुर हुन्छन् कि ती ग्वालबालहरू कि। त्यसरी हामी पनि बिहान भगवान्को कति बेला जाने होला, भगवान्को मन्दिर कति बेला जाने होला, बिहान कति बेला उठेर भगवान्को नाम जप्ने होला, त्यो हामीमा पनि त्यो उत्साह सुत्ने बेला हाम्रो त्यो मेन्टालिटीमा यदि सुत्नुपर्छ, त्यस्तो मेन्टालिटी डेभलप गरेर यदि सुत्यो भने निश्चित रूपमा बल्ल हामीले के गर्न सकिन्छ। त्यसरी प्रयास गर्दाखेरि भगवान्लाई त्यो एकदमै प्रिय लाग्छ, त्यो भगवान्लाई एकदमै आनन्द लाग्छ। त्यसरी त्यस्तो भाव हामीले यदि विकास गर्न सकियो भने यसरी हामीले के गर्नुपर्छ, त्यसरी बल्ल हाम्रो कृपाको भाँडा के हुन्छ, ठुलो हुन्छ। अनि कृतज्ञता कसैले सेवा दिनुहुन्छ भने एकदमै कृतज्ञ हुनुपर्छ, उहाँप्रति एकदमै हामी के हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। हो यसले चाहिँ यस्तो धेरै सेवा दियो मलाई, म मन्दिरै पनि जान्न, यसले यस्तो धेरै सेवा दिन्छ होइन भनेर त्यसरी चाहिँ हामी त्यो भाग्नु हुँदैन सेवाबाट। सेवा भनेको त भगवान्को के हो, भगवान्लाई प्राप्त गर्ने एकदमै महत्त्वपूर्ण यो वास्तविक धन हो होइन। अब सेवा दिनेले नि कस्तो मेन्टालिटीमा दिइरहेको छ, सेवा गर्नु र गराउनु मा पनि के छ भने कस्तो भावमा गरेको छ अथवा कस्तो भावमा गराएको छ त्यो कुराले पनि भर पर्छ, र कस्तो भावमा उसले सेवा गर्नेले गरेको छ होइन। गराउनेले यसले उसको उद्धार होस् होइन, उसले राम्रो कृपा पाओस् भनेर त्यो भावमा गराउनु पर्यो, र गर्नेले पनि मैले भगवान्को सन्तुष्टिको लागि, प्रभुपादजीको सन्तुष्टिको लागि गर्नु पर्यो। भक्ति भनेको कार्यभन्दा पनि अझै महत्त्वपूर्ण इन्टेन्सन हो कि मैले अगाडि पनि भनेको थिएँ। जस्तै 10 तलामाथि हाम्रो रुम छ, हामीले चाबी चाहिँ रिसेप्सनमै छोडेर गयो भने फेरि फर्केर आउनु पऱ्यो नि त। भनेको मतलब इन्टेन्सन सही छैन भने त्यो गरे धेरै गरे जस्तो देखिन्छ, तर त्यसको रिजल्ट चाहिँ के आउँछ, प्रोडक्ट चाहिँ रिजल्ट चाहिँ त्यसको कम आउँछ कि भने जस्तो हामीले सोचे जस्तो आउँदैन। त्यही भएर हामीले के त्यसमा चाहिँ के गर्नुपर्छ त भन्दा हाम्रो इन्टेन्सन सही हुनुपर्छ। र अर्को सेवामुखी हुनुपर्छ। जति बेला पनि हामी सेवा गर्ने भाव विकास भयो भने मात्र बल्ल हामीले के गर्न सकिन्छ, भगवान्लाई बुझ्न सकिन्छ, भगवान्को धाम प्राप्त गर्न सकिन्छ। जस्तै हामीले लेक साइडको होटलहरूमा पनि यसो निहालेर हेऱ्यो भने त्यहाँ जति पनि काम गर्ने सेवकहरू हुन्छन्, जति बेला पनि सफा गरिराख्ने, सफा राखिराख्ने त्यो स्वभावको हुन्छन् कि तिनीहरू। र उनीहरूले राम्रो स्यालेरीहरू पनि पाइरहेको हुन्छन् र त्यो होटलमा चाहिँ मान्छेहरूलाई पनि आकर्षण गर्न सकिरहेको हुन्छन् कि। यसरी नै हामीले के गर्न सकिन्छ त बल्ल भगवान्लाई हामीले आकर्षण गर्न सकिन्छ। यो तिनवटा कुरालाई एकदमै ख्याल गर्न सकियो भने। र अब अर्को प्रसङ्ग चाहिँ के छ भने जस्तै यहाँ चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा प्रसङ्ग के रहेको छ भने जस्तै भगवान्ले के भन्नुभएको छ भने अर्को प्रसङ्गमा चाहिँ जस्तै यहाँ चाहिँ वैष्णवहरूलाई अथवा ब्राह्मणहरूलाई दान गर्ने अथवा वैष्णवहरूलाई ब्राह्मणहरूलाई दान गर्ने, मिठो वचन बोल्ने र दान गर्ने प्रसङ्ग छ। यदि केही छैन भने पनि हामीले के गर्नुपर्छ, मिठो वचन बोल्नुपर्छ। जस्तै मान्छेहरूले बाहिरी बुक डिस्ट्रिब्युसन गर्नेमा धेरैले मान्छेले सोध्ने प्रश्नहरू कि जस्तै तिमीहरू सधैँ हरे कृष्ण महामन्त्र मात्र जप्छौ, हरे कृष्ण महामन्त्र मात्र जपेर कसरी खान पुग्छ तिमी, होइन, काम गर्नु पर्दैन भन्ने मान्छेले प्रश्न गर्छन् कि। अनि वास्तवमा यसको प्रसङ्गलाई चाहिँ मैले पछि अलिकति क्लियरिफाई गर्छु। र मान्छेहरूले भन्छन् कि अब साधु भएर अनि गाडी चढ्ने अरे, होइन, राम्रा राम्रा चाहिँ टेक्नोलोजीका कुराहरू चलाउने अरे, साधु भएपछि त हरे कृष्ण हरे राम गर्ने, एक ठाउँ ध्यान गरेर बस्ने, त्यस्तो होइन र भन्ने यसरी प्रश्न गरिरहेको हुन्छन् कि। वास्तवमा यसै प्रसङ्गको उत्तर पत्री पौडेलले दिनुभएको थियो कि मान्छेहरू यति यति स्पिडमा भागिरहेको छन् कि नरकतिर, तिनीहरूलाई रोक्नको लागि के गर्नुपर्छ, हाई त्यो उनीहरूको भन्दा पनि अझै शक्तिशाली के गर्नुपर्छ, सामानहरू हामीले प्रयोग गर्नुपर्छ वास्तव। किन हामी गाडी चढ्छौँ? किनभने मान्छेहरू के गरिरहेको छन्, नर्कतिर भागिरहेको छन्। प्रभुपादजीले पनि यही प्रसङ्ग भन्नुभएको थियो कि मान्छेहरू नर्कतिर यति स्पिडले भागिरहेको छन् कि उनीहरूको भन्दा अझै स्पिडको हामीलाई के चाहिन्छ, गाडी चाहिन्छ, टेक्नोलोजीहरू चाहिन्छ। त्यही भएर साधुहरूले त्यो के को लागि त भन्दा अरूलाई बचाउनको लागि प्रयोग गर्नु चाहिँ के को लागि, आफ्नो सेन्स ग्रेटिफिकेसन, इन्द्रिय तृप्ति गर्नको लागि होइन, अरूलाई बचाउनको लागि होइन। त्यही भएर अब यो हरे कृष्ण महामन्त्र मात्र जपेर कसरी खान पुग्छ होइन। मैले श्रीमद् भगवद् गीताको एउटा श्लोक पाएको थिएँ कि त्यहाँ के भनेको छ भने अन्नात् भवति भूतानि होइन, पर्जन्य अन्न सम्भव होइन, यज्ञात भवति भूतानि, यज्ञात भवति भूतानि पर्जन्यात यज्ञ कर्म समुद्भव भनेको छ। भनेको मतलब हाम्रो जीवहरू जति पनि सबै केमा निर्भर रहन्छन् त भन्दा अन्नमा निर्भर रहन्छन्। अन्न कहाँबाट आउँछ त भन्दा वर्षाबाट आउँछ। वर्षा भयो भने बल्ल घाम पानीहरू उत्पन्न हुन्छ। जब देवी देवताहरू हामीले यज्ञ गरिन्छ, यज्ञ गरिसके पछाडि के हुन्छन् त भन्दा देवी देवताहरू प्रसन्न हुन्छन्। देवी देवताहरू प्रसन्न भएपछि सबै देवी देवताहरूले कसैले प्रकाश दिन्छन्, कसैले पानी दिन्छन्। टाइम टाइममा सबै कुराहरू इन्भाइरोमेन्ट वातावरणहरू सही तरिकाले के हुन्छ, सन्तुलन हुन्छ। यदि देवी देवताहरू खुसी भयो, त्यो खुसी हुनको लागि पहिलो कार्य भनेको के हो त भन्दा यज्ञ। यज्ञ सही तरिकाले सम्पन्न भएको छ भने देवी देवताहरू निश्चित रूपमा प्रसन्न हुनुहुन्छ। र देवी देवता प्रसन्न भइसकेपछि सही समयमा पानी पर्ने, सही समयमा घाम लाग्ने, अन्नहरू सही तरिकाले उत्पन्न हुन्छन्। अब त्यो अन्न उत्पन्न हुनुको पछाडि त्यसको हात कसको छ त भन्दा ब्राह्मण अथवा वैष्णवहरूको। जो असल ब्राह्मण को हो त भन्दा जसले आफ्नो जीवन सबै भगवानमा समर्पण गरेको छ। भौतिक कार्यमा लागेकाहरू तिनीहरू असल ब्राह्मण होइनन्। असल ब्राह्मण भनेको आफ्नो जीवन जसले पुरै भगवानको भक्तिको लागि केवल दानमा मात्र आश्रित छ, उनीहरू मात्र असल ब्राह्मण, जो नित्य निरन्तर भगवानको प्रचार र बद्धजीवलाई उद्धारको लागि लागेका छन्। कि इन्द्रिय तृप्तिमा कुनै कार्य गरेर अथवा इन्द्रिय तृप्तिका कार्य गरेर चाहिँ म ब्राह्मण हो भन्न मिल्दैन। ऊ नित्य निरन्तर चाहिँ भगवानको सेवामा लागेको छ र तिनीहरूको यज्ञबाट प्रसन्न भएर के हुन्छ त भन्दा देवी देवताहरू खुसी हुन्छन्। देवी देवता खुसी भएपछि अन्न के हुन्छ, जल प्रकाशहरू सबै कुराहरू प्राकृतिक प्रकृतिमा सबै कुराहरू के हुन्छन् त आवश्यक कुराहरू उत्पन्न हुन्छन्। भनेपछि त्यो अन्नहरू उत्पादन गर्नुको हात त कसको रहेको छ भन्दा देवी देवताहरू के अरे सरी ब्राह्मण वैष्णवहरूको रहेको छ होइन। त्यही भएर यो संसारमा अथवा यो समाजमा जति पनि धन सम्पत्तिहरू छन् त्यो सबैको मालिक भनेको ब्राह्मण।
त्यो बुझाउन मान्छेलाई धेरै गाह्रो छ, तर त्यो सबैको मालिक चाहिँ ब्राह्मण अथवा वैष्णव, उहाँहरूले एकी गरेर नै त्यो सम्भव भयो। र अब यदि स्वयं भगवान श्रीकृष्णकै यदि भक्ति गरेको छ भने त के हुन्छ त भने जरामै पानी हालेको छ, यथातर मूल निषेचन तृप्तयन्ति तत् स्कन्द भुज उपसका प्रहाण उपहार च यथेन्द्रियणम तथैव सर्वहरणम उच्यते। जसरी जरामा पानी हालिन्छ सम्पूर्ण हाँगा बिगा पात पतिङ्गर जहाँतै पानी पुग्छ। भगवान श्रीकृष्णको यदि कसैले भक्ति गर्छ भने सबै देवी देवता प्रसन्न हुनुहुन्छ। त्यही भएर तस्मात् सङ्कीर्तनम विष्णु जगत मङ्गल अहंसाम महातपि कौरव्यम वित्ते एकान्तिक निष्कृतम। सारा यदि जगतलाई यदि प्रसन्न गर्न छ, मङ्गल गर्नुको छ भने हामी के गर्नुपर्छ त भन्दा भगवान श्रीकृष्णको भक्ति गर्नुपर्छ। र भगवान श्रीकृष्णको भक्ति भइसके पछाडि जति पनि प्रकृतिमा आवश्यक चिजहरू सबै आफै उत्पन्न हुन्छ। जस्तै सत्ययुगमा अहिले जसरी झारपातहरू उम्रिन्छन्, त्यसरी सत्ययुगमा के उम्रिन्थ्यो, खानेकुराहरू आवश्यक कुराहरू सबै उम्रिन्थ्यो। किनभने मान्छेहरू सबै के हुन्थे, सत्यवादी हुन्थे, केही कुराको पनि अभाव हुँदैन थियो। साधना गर्नको लागि केही ध्यान, खाने कसरी के गर्ने होला, के कमाउने कसरी होला, के त्यो सोच्नै पर्दैन थियो कि। त्यही भएर भगवान्को भक्ति गऱ्यो भने केही कुराको अभाव नै हुँदैन। त्यसपछि अब त्यो कमाएका जति पनि धन सम्पत्तिहरू अरू श्रमिक वर्गहरूले, प्रशासनिक वर्गहरूले जति पनि कमाएको धन सम्पत्तिको मालिक चाहिँ को रहेछ त भन्दा ब्राह्मण, वैष्णव। शास्त्रको चक्षुबाट हेर्ने हो भने यो प्रकृतिमा भएको जति पनि सम्पत्तिको मालिक चाहिँ ब्राह्मण, वैष्णव हो। त्यही भएर ब्राह्मणलाई दान किन नगर्ने, गर्नुपर्छ, निश्चित रूपमा गर्नुपर्छ। त्यही भएर हरे कृष्ण महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे गरेर खान मात्र पुग्छ होइन। प्रभुजीले भन्नुहुन्छ अरूलाई सयौँलाई हामीले के गर्छौँ, 500-600 जनालाई हामीले शनिबारमा भोजन पनि गराउँछौँ। एउटा राजाको परिवारमा, राजाको घरमा पनि यस्तो कार्य हुँदैन। त्यो कार्य कहाँ हुन्छ, हाम्रो हरे कृष्ण मन्दिरमा हुन्छ। त्यही भएर हरे कृष्ण महामन्त्र गरेर खान मात्र होइन, कैयौँलाई खुवाउन पुग्छ। त्यही भएर हरे कृष्ण महामन्त्र मात्र गर्नु भनेको कति ठुलो यज्ञ रहेछ होइन। त्यही भएर यो कृत्य ध्यात विष्णु होइन, जसरी सत्ययुगमा ध्यान तपस्या हुन्थ्यो, द्वापर युगमा आर्च विग्रहको पाठ पूजा हुन्थ्यो होइन, त्यसरी नै कलियुगमा त्यो सबै गरेको फल चाहिँ कलियुगमा के गरेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी चाहिँ हामीले के गर्न सकिन्छ र आदर्श समाजको स्थापना गर्न सकिन्छ होइन। आदर्श समाजको स्थापना गर्नको लागि के हुनुपर्छ त भन्दा भगवानको शुद्ध भक्त भयो भने मात्र के हुन्छ त भन्दा आदर्श समाजको स्थापना गर्न सकिन्छ होइन। आदर्श समाजको स्थापना गर्नको लागि हामी के गर्नुपर्छ त भन्दा भगवानको शुद्ध भक्त भइसके पछाडि के हुन्छ आदर्श समाजको। जसरी एउटा सानो एउटा प्रसङ्ग जोड्छु, जस्तै एउटा के हुन्छ भने एउटा बच्चा चाहिँ के गरिरहेको हुन्छ, आमा बुवाबाट छुट्टिएर अलग्गिएर गइरहेको हुन्छ। त्यो बच्चालाई कसैले फलफुलहरू दिन्छन्, कसैले खानेकुराहरू दिन्छन्, एकछिन त खुसी हुन्छ, तर ऊ आफ्नो आमा बुवाको बिछोडमा के गरिरहेको छ, तर्पिरहेको छ। र असलमा उसलाई यदि परोपकार गर्नु छ, उसलाई उद्धार गर्नु छ भने के गर्नुपर्छ, उसलाई लिएर उसको बुवा मम्मी कहाँ लैदिनुपर्छ। त्यो काम कसले गर्छ त भन्दा भगवानको शुद्ध भक्तहरूले गर्छ। र हामी सबै यो भौतिक संसारमा के गरिरहेका छौँ, भगवानको सम्पर्कबाट छुटेर आएका छौँ। यो सबैलाई उद्धार गर्नको लागि हामी के गर्नुपर्छ त भन्दा भगवानको शुद्ध भक्त भइसकेपछि उसले के गर्छ त भन्दा सबैलाई भगवानको शरणमा लगाइदिनको लागि के गर्छ, सहयोग गर्छ। त्यो भएर केवल भगवानको शुद्ध भक्त बन्नु नै समाजको एउटा परम कल्याणकारी कार्य। यसैले नै के गर्न सकिन्छ, सबै जीवहरूलाई भगवानको धाममा भगवानको शरणमा लानु नै एउटा परम कल्याणकारी कार्य। र भगवानको भक्त भइसकेपछि चार नियम पनि सबै पालना हुन्छ र समाजमा शान्ति पनि स्थापना हुन्छ भन्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई यहीँ अन्त गर्दछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की। हजुरहरूको चरण कमलमा केही अपराध गरेको भए क्षमा गरिदिनु होला मेरो बोल्ने क्रममा। हरे कृष्ण। श्रील प्रभुपाद की,